माध्यमिक शिक्षा परीक्षा एसईई को तयारीमा रहनुभएका सम्पूर्ण भाइबहिनीहरूको तयारी कस्तो चल्दैछ त? आज मैले तपाईहरूलाई चाहिँ एसईई को कम्पलसरी इङ्ग्लिस सब्जेक्टको चाहिँ मोडल क्वेसनको सोलुसन लिएर आएको छु। तपाईहरूको कम्पलसरी इङ्ग्लिस सब्जेक्टको चाहिँ फुल मार्क्स 75 रहेको छ भने तपाईहरूको टाइम भनेको चाहिँ 3 आवर रहने गर्छ। र यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि एटेम्प्ट अल the question भनेको छ है। एक नम्बरमा रहेको छ read the following text and answer the question that follow भनेको छ है। तपाईँले चाहिँ दिएको टेक्स्ट पढ्न पर्नेछ र त्यस पश्चात तल सोधिएका प्रश्नको चाहिँ उत्तर दिनुपर्नेछ है। र यहाँबाट चाहिँ तपाईँले 5 मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो टेक्स्ट राम्रोसँग पढ्नु होला है। मैले यहाँ चाहिँ टेक्स्टलाई पढिनँ, मैले चाहिँ सिधै तपाईँहरूलाई एन्सरतर्फ लग्छु। ए नम्बरमा सोधेको छ where were Sara and Jimmy भनेको छ है। Where were Sara and Jimmy भनेको छ। यो भनेको के हो भन्दाखेरि सारा र जिमी चाहिँ कहाँ छन् भनेको छ। यो टेक्स्टमा लगेर तपाईँहरूलाई देखाउँछु है मैले के छ त। यहाँ हाम्रो केही न केही क्लु त राखेको छ। यहाँनिर फार्म भनेको छ है, यहाँनिर फार्म भनेको छ। सारा र जिमी कहाँ छन् त? फार्ममा छन्। यसलाई चाहिँ हामीले अलिकति मोडिफाई गरेर लेख्न पर्छ। Sara and Jimmy were at a farm भनेर तपाईँले यसरी लेख्नुभयो भने 1 मार्क्स पाउनुहुन्छ है त। त्यसै गरी बीमा सोधेको छ why did they go there भनेको छ। Why did they go there भनेको चाहिँ तिनीहरू त्यहाँ किन जान्थे भनेको छ है। यसको एन्सर पनि हाम्रो टेक्स्टमै छ, मैले टेक्स्टमा लगेर देखाउँछु, त्यसपछि चाहिँ एन्सर भन्ने छु है त। We are on holiday and would like to earn some money and support our parents. तिनीहरू चाहिँ किन जाँदा रहेछन् त? बिदाको दिनमा केही पैसा अर्निङ गर्न र फ्यामिलीलाई चाहिँ सपोर्ट गर्नलाई अथवा प्यारेन्ट्सलाई चाहिँ सपोर्ट गर्नलाई जाँदा रहेछन्। अब यसको एन्सर चाहिँ हामीले कसरी लेख्ने त भन्दाखेरि they went to the farm to earn some money and support their parents भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ। त्यसै गरी सी नम्बरमा रहेको छ why did the man scratch his head भनेको छ। म्यानको चाहिँ हेडमा स्क्र्याच किन हुन्छ भनेर भनेको छ। यसको एन्सर पनि हाम्रो टेक्स्टमै छ है, यहाँनिर तपाईँलाई देखाउँछु मैले। The man lifted his head and scratched his head. Working in the farm is a quite tough job for kids like you. I need somebody big and strong to work here, he said भनेको छ। एन्सर चाहिँ यही छ, अलिकति यसलाई मोडिफाई गरेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। यसको एन्सर चाहिँ हामीले यसरी लेख्छौँ, the man scratched his head because he was considering whether there was any suitable work for Sara and Jimmy on the farm भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी डी नम्बरमा भनेको छ what do you mean by cabbage white भनेको छ है। क्याबेज व्हाइट भनेको चाहिँ के हो भनेर भनेको छ। यसको एन्सर चाहिँ तपाईँले यसरी लेख्नु होला, cabbage white refer to a type of butterfly that lays its egg on cabbage which then turn into the caterpillar भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो पनि टेक्स्टमै छ है, तपाईँले हेर्नुहोला। त्यसै गरी ई नम्बरमा रहेको छ what do you think their work would be there भनेको छ र यसको एन्सर तपाईँले यसरी लेख्न सक्नुहुन्छ, their work could involve task like protecting the cabbage crop from pest such as the cabbage white butterfly and its caterpillar भनेर तपाईँले यसरी चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। यति कुरा तपाईँले गर्नुभयो भने 5 मार्क्स चाहिँ तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसन नम्बर 2 तर्फ लागौँ। क्वेसन नम्बर 2 मा चाहिँ के राखेको छ भन्दाखेरि read the following text and do the task भनेको छ। तपाईँलाई चाहिँ दिएको टेक्स्ट चाहिँ तपाईँले पढ्नु पर्यो र दिएको टास्क चाहिँ पुरा गर्नु पर्यो भनेको छ। यहाँबाट चाहिँ तपाईँले 10 मार्क्स ल्याउन सक्नुहुन्छ। या चाहिँ cyber security basic internet safety tips भनेर चाहिँ एउटा टेक्स्ट दिएको छ। तपाईँले यो टेक्स्ट पढेर दिएको चाहिँ टास्कलाई चाहिँ गर्नुपर्ने हुन्छ है। मैले चाहिँ टेक्स्ट पढिनँ, तपाईँले पढ्नु होला। मैले बिस्तारै स्क्रोल गरेँ। हामीलाई चाहिँ के टास्क दिएको छ हेरौँ है त।
एमा राखेको छ write the true for true and false for the false statement भनेको छ। ट्रु स्टेटमेन्टलाई चाहिँ हामीले ट्रु लेख्न पर्यो र फल्स स्टेटमेन्टलाई चाहिँ फल्स लेख्न पर्छ। र एक नम्बरमा सोधेको छ we use door lock to save our bike from being stolen भनेको छ। हामीले चाहिँ डोर लकको चाहिँ युज किन गर्छौँ भन्दाखेरि बाइकको सेफ्टीका लागि गर्छौँ, बाइक चोरी नहोस् भनेर गर्छौँ भनेर भनेको छ। यो चाहिँ फल्स स्टेटमेन्ट हो है। किन फल्स भयो भन्ने कुरा म तपाईँलाई टेक्स्टमै लिएर देखाउँछु। यहाँनिर के भनेको छ भन्दाखेरि when you want to make your home secured you lock the door भनेको छ। डोरको प्रयोग चाहिँ हामीले के का लागि गर्दा रहेछौँ त? हामीले घरको सुरक्षाका लागि गर्दा रहेछौँ। हामीलाई चाहिँ त्यहाँ के भनेको छ त? बाइकको सुरक्षाका लागि चाहिँ हामीले डोर लकको चाहिँ प्रयोग गर्छौँ, बाइक चोरी नहोस् भनेर गर्छौँ भनेर भनेको छ। त्यो भएर यो चाहिँ फल्स स्टेटमेन्ट भयो। त्यसै गरी दुई नम्बरमा राखेको छ internet has become initial part in our daily life भनेको छ। इन्टरनेट चाहिँ हाम्रो डेली लाइफको चाहिँ इनिसियल पार्ट हो भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट हो। कसरी ट्रु भयो भन्ने कुरा म टेक्स्टमा लिएर देखाउँछु तपाईँहरूलाई। यहाँनिर इन्टरवाइन्ड विथ the internet भनेको छ है। यहाँनिर modern life is fundamentally intertwined with the internet भनेको छ। इन्टरवाइन्ड भनेको चाहिँ जेलिएको भनेको है। हाम्रो चाहिँ मोडर्न लाइफसँग जेलिएको छ इन्टरनेट भनेको छ। यो भनेको चाहिँ त्यही इनिसियल पार्ट नै भन्न खोज्या हो है। तपाईँले चाहिँ अलिकति बुझ्न पर्ने हुन्छ केही कुराहरू, ठ्याक्कै उस्तै हुबहु त दिएको हुँदैन, अलिकति बुझ्न चाहिँ पर्छ है तपाईँहरूले। त्यसै गरी 3 नम्बरमा रहेको छ there is a high chance of cyber crime if we have many accounts and devices. हामीसँग चाहिँ मेनी अकाउन्टेन्ट र डिभाइसेसहरू भयो भने चाहिँ साइबर क्राइम हुने चान्स चाहिँ हाई हुन्छ भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट रहेको छ। कसरी ट्रु भयो भन्ने कुरा म यहाँनिर तपाईँलाई टेक्स्टमै लिएर देखाउँछु। यहाँनिर the more account and devices you have online the greater the potential is for criminals भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट रहेको छ है। त्यसै गरी 4 नम्बरमा रहेको छ it is needless to ensure our privacy on the internet. It is needless to ensure our privacy on the internet भनेको छ। यो चाहिँ फल्स स्टेटमेन्ट रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ we should write passport to remember in the future भनेको छ। हामीले चाहिँ फ्युचरको लागि पासपोर्ट लेखेर राख्न पर्छ भनेर भनेको छ। यो फल्स स्टेटमेन्ट हो है। कसरी फल्स भयो भन्ने कुरा टेक्स्टमा देखाइदिइहाल्छु मैले। यहाँनिर के भनेको छ? अभोइड राइटिङ देम डाउन भनेको छ। हामीले चाहिँ लेख्नलाई अभोइड गर्नुपर्छ भनेर भनेको छ। र यहाँनिर हामीलाई दिएको स्टेटमेन्टमा के भनेको छ त? We should write passport to remember in the future भनेको छ। यो चाहिँ फल्स स्टेटमेन्ट रहेको छ। तपाईँले चाहिँ को चाहिँ सम्पूर्ण एन्सरहरू मिलाउनु भयो भने 5 मार्क्स चाहिँ यहाँबाट ल्याउन सक्नुहुन्छ। त्यसै गरी अब बीमा चाहिँ हाम्रो के के सोधेको छ त? एन्सर the following question भनेको छ है। सोधिएको क्वेसनको चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। 1 नम्बरमा रहेको छ how do you save your valuable thing भनेको छ। हाम्रो चाहिँ भ्यालुएबल थिङलाई चाहिँ कसरी सेभ गर्न सकिन्छ भनेर भनेको छ। Valuable things are saved by using approximate safety measure भनेर तपाईँले यसरी लेख्नुहोला। त्यसै गरी 2 नम्बरमा सोधेको छ who are the prone to be victimize on cyber world भनेको छ। साइबर वर्ल्डको चाहिँ भिक्टिमाइज को हो भनेर सोधेको छ। Vulnerable group such as children, teenager and senior citizens are prone to being victimize in the cyber world भनेर यसरी तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। त्यसै गरी what do you need to do for your cyber safety भनेको छ है। साइबर सेफ्टीको लागि चाहिँ के गर्न आवश्यक छ अथवा निड छ भनेर सोधेको छ। For cyber safety one needs to pay attention to creating strong and unique password, avoid sharing password, change password regularly, store password securely and disable auto login option भनेर तपाईँले यसरी एन्सर लेख्न सक्नुहुन्छ। त्यसै गरी 4 नम्बरमा सोधेको छ, who is this text for भनेर सोधेको छ है। कसको लागि हो त यो टेक्स्ट भनेर सोधेको छ। यसको एन्सर तपाईँले यसरी लेख्नुहोला, this text is for anyone concerned about their online privacy and security, but for children, teenager and senior citizens भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरमा सोधेको छ, who do you think is responsible for cyber crime? Cyber क्राइमको चाहिँ रेस्पोन्सिबल को र कसरी भनेर चाहिँ सोधेको छ है। I think victims of cyber crime themselves are responsible for such crime as they are unaware of sharing data on the internet and lack knowledge of cyber security and ethics भनेर तपाईँले यसरी लेख्न सक्नुहुनेछ। त्यसै गरी अब हामीलाई 3 नम्बरमा के सोधेको छ हेरौँ। Read the following text and do the task भनेको छ है। हामीले चाहिँ दिएको टेक्स्ट पढेर दिएको टास्कलाई चाहिँ हामीले पुरा गर्नुपर्नेछ र यो चाहिँ 10 मार्क्सको रहेको छ। यहाँ चाहिँ लुम्बिनीको बारेमा चाहिँ एउटा टेक्स्ट राखेको छ है। तपाईँले टेक्स्ट पढ्नुहोला, मैले टेक्स्ट पढिनँ, मैले बिस्तारै स्क्रोल गरेँ। तपाईँहरूले पहिला टेक्स्ट पढ्नु होला है। मैले यसअघि नै टेक्स्ट पढिसकेको भएर तपाईँहरू सामु चाहिँ टेक्स्ट पढिनँ, भिडियो धेरै लामो हुन्छ त्यही भएर मैले चाहिँ टेक्स्ट पढिनँ। र यहाँ चाहिँ दिएको टास्कहरू हेरौँ। ए नम्बरमा भनेको छ fill in the blanks with the correct word from the text above भनेको छ। यहाँ चाहिँ खाली ठाउँमा भर्ने सोधेको छ है। मैले यहाँनिर ब्लू कलरले देखाएको र अन्डरलाइन गरेको ठाउँ भनेको चाहिँ खाली ठाउँ हो है। यहाँनिर मैले चाहिँ एन्सर राखिदिएको भएर भरि देखिएको छ, तपाईँले चाहिँ यो खाली ठाउँ भनेर बुझ्नुहोला। र ए नम्बरमा राखेको छ Lumbini lies in the dot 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 district of southern Nepal भनेको छ है। Lumbini lies in district of southern Nepal. Southern नेपालको चाहिँ बिचमा लुम्बिनी कुन डिस्ट्रिक्टमा छ भनेर चाहिँ भर्न पर्ने हुन्छ। यो चाहिँ यहाँनिर रूपन्देही भन्ने हुन्छ है। कसरी हुन्छ भन्दाखेरि टेक्स्टमा लिएर मैले देखाइदिइहाल्छु तपाईँहरूलाई। Lumbini is located in Rupandehi district of southern Nepal भनेर लेखेको छ नि। हाम्रो चाहिँ यहाँनिर रूपन्देही भन्ने हुन्छ है। यहाँ खाली ठाउँमा तपाईँले अलिकति दिमाग लाउनु भयो भने सबै एन्सर चाहिँ त्यहीँ रहेको छ। त्यसै गरी बीमा रहेको छ Lumbini is well known for being dot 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 of Siddhartha Gautam भनेको छ है। लुम्बिनी चाहिँ के हो त, के भनेर चिनिन्छ भनेर dot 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 of Siddhartha Gautam भनेको छ। या चाहिँ बर्थ प्लेस हुन्छ है। कसरी बर्थ प्लेस हुन्छ भन्ने कुरा टेक्स्टमै लगेर देखाइदिइहाल्छु मैले तपाईँहरूलाई। यहाँनिर बर्थ प्लेस अफ सिद्धार्थ गौतम भनेको छ नि, यहाँनिर लुम्बिनी चाहिँ सिद्धार्थ गौतमको बर्थ प्लेस भनेर चाहिँ चिनिन्छ है। त्यसै गरी सी नम्बरमा रहेको छ Siddhartha Gautam mother took bath in Mayadevi pond before giving to the birth to him भनेको छ। यहाँनिर मैले चाहिँ मायादेवी अलरेडी भरिदिएको भएर चाहिँ मायादेवी भएको, नत्र यहाँनिर डट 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 छ है त। Siddhartha Gautam mother took bath in dot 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 pond before giving birth to him भनेको छ। यहाँ चाहिँ मायादेवी हुन्छ। कसरी हुन्छ भन्दाखेरि यहाँनिर मायादेवी पोन्डको बारेमा चाहिँ केही कुरा लेखेको छ, तपाईँहरूले हेर्नुभयो भने यहाँनिर बुझिहाल्नुहुन्छ है। त्यसै गरी डी नम्बरमा रहेको छ Ashok pillar is dedicated to dot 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 भनेर राखेको छ। या चाहिँ इम्पेरियर अशोकान हुन्छ। कसरी हुन्छ भन्दाखेरि टेक्स्टमै छ यो कुराहरू, तपाईँले ध्यान दिएर टेक्स्ट पढ्नुभयो भने मजाले सक्नुहुन्छ है। Ashokan pillar, stone pillar dedicate to emperor Ashokan भनेर राखेको छ। यहाँ चाहिँ यही नै एन्सर हुन्छ। त्यसै गरी ई नम्बरमा रहेको छ it takes about dot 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 minute to get to Lumbini from Bhairahawa by bus भनेको छ। यहाँ चाहिँ 30 मिनट्स हुन्छ है। यसको एन्सर पनि हाम्रो टेक्स्टमै रहेको छ। यहाँनिर 30 मिनट्स अवे भनेर भनेको छ। 30 मिनट्स चाहिँ हाम्रो त्यहाँ खाली ठाउँमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सबै कुरा टेक्स्टमै छ है, अलिकति ध्यान दिएर तपाईँले पढ्नुभयो भने एन्सर टेक्स्टमै रहेको छ। त्यसै गरी बी नम्बरमा रहेको छ एन्सर the following question भनेको छ है। तपाईँलाई चाहिँ केही क्वेसन दिएको छ, त्यसको चाहिँ एन्सर तपाईँले गर्नुपर्ने हुन्छ। यसबाट तपाईँले 5 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। ए नम्बरमा सोधेको छ write down any two attraction of Lumbini भनेको छ है। लुम्बिनीको चाहिँ दुईवटा अट्र्याक्सन लेख भनेको छ है। यहाँ चाहिँ तपाईँले एन्सर यसरी लेख्नुहोला, two attraction of Lumbini are भनेर 1 2 गरेर लेख्नुहोला। लुम्बिनी टेम्पल अथवा टेम्पल अफ मायादेवी र मायादेवी पोन्ड भनेर मैले दुईटा मात्रै लेखिदिएको छु। यहाँ टेक्स्टमा धेरै छ है लुम्बिनीको आकर्षणहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा हाम्रो अशोक पिलर छ, त्यसै गरी मायादेवी पोन्ड छ, लुम्बिनी टेम्पल अथवा टेम्पल अफ मायादेवी छ, धेरै कुराहरू छन् यहाँनिर, बुद्धिस्ट टेम्पलहरू छ। तपाईँले चाहिँ दुईटा कुरा मात्रै लेख्नु पर्नेछ। अलिकति तपाईँले टेक्स्ट राम्रोसँग पढ्नुभयो भने मजाले एन्सर चाहिँ दिन सक्नुहुन्छ है। टेक्स्ट चाहिँ राम्रोसँग पढ्न पर्यो है तपाईँहरूले। बी नम्बरमा सोधेको छ how is Lumbini development zone sealed in भनेको छ है। लुम्बिनी डेभलपमेन्ट जोनलाई चाहिँ केले सिल्ड गरेको छ भनेको छ। यसको एन्सर टेक्स्टमा छ, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ भने तपाईँले मजाले एन्सर दिन सक्नुहुन्छ। Lumbini development zone which is sealed in by a perimeter fence भनेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एन्सर, यसको एन्सर यही रहेको छ। अलिकति मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँनिर Lumbini development zone is sealed in by a perimeter fence भनेर तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। त्यसै गरी सी नम्बरमा रहेको छ how much time does a bus take to get to birth place of Gautam Buddha from Kathmandu भनेको छ। काठमाडौँदेखि चाहिँ गौतम बुद्धको जन्मस्थलमा चाहिँ बसमा जानको लागि चाहिँ कति टाइम लाग्छ भनेको छ है। यसको एन्सर टेक्स्टमा मजाले भेटिन्छ, तपाईँले इजी तरिकाले चाहिँ भेट्न सक्नुहुन्छ। यहाँनिर from Kathmandu it's 6 to 9 hour भनेको छ बसमा है। यहाँ चाहिँ तपाईँले यही एन्सर लेख्न पर्ने हुन्छ। A bus take 6 to 9 hour to get to the birth place of Gautam Buddha from Kathmandu भनेर तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी डी नम्बरमा रहेको छ what does the word manuscript refer to in the text भनेको छ है। What does the word manuscript refer to in the text भनेको छ। टेक्स्टमा चाहिँ म्यानुस्क्रिप्ट केलाई गरिएको छ भनेको छ। यसको एन्सर चाहिँ तपाईँले यसरी लेख्नुहोला, the word manuscript refer to hand written document often ancient or historic text भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी ई नम्बरमा रहेको छ do you think Lumbini is one of the world major tourist inviting place why भनेको छ है। तपाईँको विचारमा चाहिँ लुम्बिनी वर्ल्डकै मेजर टुरिस्ट इन्भाइटिङ प्लेस हो किन भनेर चाहिँ सोधेको छ है। तपाईँले चाहिँ एन्सर यसरी लेख्नुहोला, yes Lumbini is the considered one of the world major tourist inviting place because it is the birth place of Siddhartha Gautam who later become the Buddha. It is also listed as a UNESCO World Heritage Site, attracting tourist and pilgrims from all over the world भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ लुम्बिनी चाहिँ गौतम बुद्धको बर्थ प्लेस हो र युनेस्को चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि यो राखिएको छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ read the following text and do the task that follow भनेको छ है। हामीलाई चाहिँ एउटा टेक्स्ट दिएको छ र हामीलाई चाहिँ दिएको टास्क कम्प्लिट गर्न भनेको छ है। यो टेक्स्ट पनि तपाईँहरूले पढ्नु होला है, मैले टेक्स्ट पढिनँ, हामीलाई दिएको टास्कमा सिधै तपाईँहरूलाई लिएँ है त। मैले के के टास्कहरू दिएको छ त हामीलाई। यहाँनिर ए नम्बरमा रहेको छ match the word in column A with the word having similar meaning in the column B भनेको छ है। तपाईँलाई चाहिँ कोलुम ए र कोलुम बी दिएको छ। कोलुम एमा दिएका मिनिङहरूको चाहिँ सिमिलर अर्थ आउने मिनिङहरू कोलुम बीमा छन्, त्यो चाहिँ हामीले छुट्याउनु पर्छ है। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई ए को यहाँनिर चाहिँ 4 नम्बरमा ए भनेर राखिदिएको छु। त्यसै गरी बीको 3 नम्बरमा बी भनेर रेड कलरले चाहिँ लेखेर राखेको छु। तपाईँले चाहिँ परीक्षामा सिधा सिध लेख्नु होला है, यसरी चाहिँ छ्यासमिस गरेर नलेख्नु होला। यसको चाहिँ एन्ग्युसको चाहिँ मेन्टल अफ फिजिकल पेन भन्ने हुन्छ, तपाईँले चाहिँ यसको सिधा यहाँ लेख्नु होला लक्कीको ठाउँमा। त्यसै गरी डिस्प्लेडको सोर्ड भन्ने हुन्छ, यसको चाहिँ सिधा माथि फाइनल्लीको ठाउँमा लेख्नु होला, यसरी छ्यासमिस गरेर चाहिँ नलेख्नु होला है। मैले चाहिँ जस्ट तपाईँलाई एन्सर लेखिदिँदाखेरि यो तरिकाले सल्भ गरेको छु। तपाईँले हेर्नु होला यसको एन्सर, मैले स्क्रोल गरेँ। त्यसै गरी बी नम्बरमा सोधेको छ हामीलाई write true for the true statement and false for the false statement भनेको छ है। ट्रु फल्स नै सोधेको छ। अघि हामीले माथि पनि गरेका थियौँ, तल पनि हाम्रो ट्रु स्टेटमेन्टलाई चाहिँ ट्रु लेख्ने, फल्स स्टेटमेन्टलाई फल्स लेख्ने भनेको छ। र कहिलेकाहीँ तपाईँहरूलाई ट्रु स्टेटमेन्टलाई टी लेख र फल्स स्टेटमेन्टलाई एफ लेख भनेर पनि राख्न सक्छ है। यो चाहिँ ख्याल गर्नु होला है तपाईँहरूले। फेरि तपाईँहरूले true for the true statement भनेको ठाउँमा टी मात्रै लेख्नुभयो भने त्यो गलत हुन्छ है। ट्रु लेख भनेको ठाउँमा ट्रु नै लेख्ने, फल्स लेख भनेको ठाउँमा फल्स नै लेख्ने। तर कहिलेकाहीँ चाहिँ write the T for the true statement and F for the false statement भनेर पनि राखेको हुन्छ, अलिकति ख्याल चाहिँ गर्नु होला है। यहाँ चाहिँ ए नम्बरमा राखेको छ Maria was the daughter of a professor भनेको छ है। मारिया चाहिँ प्रोफेसरको चाहिँ डटर हुन् भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट हो है। किन ट्रु भयो भन्ने कुरा म तपाईँलाई टेक्स्टमै लिएर देखाउँछु। यहाँनिर मारिया चाहिँ कसको डटर हुन् त, यहाँनिर हेरौँ। Maria was born 1867 in Warsaw, Poland, where her father was professor of physics भनेको छ। उनको चाहिँ फादर फिजिक्सको चाहिँ प्रोफेसर हुन् भनेको छ। यति भनिसकेपछि चाहिँ हामीले धेरै कुरा गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन है। मारिया चाहिँ प्रोफेसरकै डटर हुन्, यो चाहिँ ट्रु स्टेटमेन्ट भयो। त्यसै गरी बी नम्बरमा रहेको छ she got her doctorate in physics from Poland भनेको छ है। उनले चाहिँ पोल्यान्डबाट चाहिँ डक्टोरेट गरेकी हुन् फिजिक्समा भनेको छ। यो चाहिँ फल्स स्टेटमेन्ट हो। कसरी फल्स भयो भन्ने कुरा टेक्स्टमा लिएर मैले तपाईँहरूलाई देखाउँछु। यहाँनिर मारियाले चाहिँ डक्टोरेट पोल्यान्डबाट गरेकी हुन् भनेर चाहिँ भनेको छ है। यहाँनिर चाहिँ लेखेको छ 1891 enter to the Sorbonne of French university where she earned her master degree and doctorate in physics भनेको छ। उनले चाहिँ फ्रान्सबाट गरेकी हुन् है। यहाँ चाहिँ के लेख्यो त हाम्रो यहाँ बीमा she got her doctorate in physics from Poland भनेको छ। पोल्यान्डबाट होइन है, यो चाहिँ फल्स स्टेटमेन्ट रहेको छ। सीमा चाहिँ राखिएको छ Pierre Curie was great scientist of his day भनेको छ है। Pierre Curie was greatest scientist of his day भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट रहेको छ। कसरी ट्रु भयो भन्ने कुरा टेक्स्टमै लिएर देखाउँछु मैले तपाईँहरूलाई। यहाँनिर greatest scientist of her day भनेर राखेको छ नि, यो चाहिँ ट्रु स्टेटमेन्ट हो है। तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी अर्को रहेको छ Maria brought up her two young daughter after her husband death भनेको छ है। मारियाले चाहिँ ब्राउट गरिन् टु यङ डटरहरूलाई हस्बेन्डको डेथ पश्चात भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट छ, माथि टेक्स्टमा छ, मैले चाहिँ हाइलाइट पनि गरिदिएको छु, तपाईँले हेर्नुहोला। Maria got the Nobel Prize in physics in 1911 भनेको छ है। यो चाहिँ फल्स स्टेटमेन्ट हो। मारियाले नोबेल प्राइज फिजिक्समा होइन है पाएको। यहाँनिर मैले तपाईँलाई टेक्स्टमै लगेर देखाएँ, उनले चाहिँ नोबेल प्राइज पाएको केमिस्ट्रीमा हो है। यो चाहिँ ख्याल गर्नुहोला। यसरी टेक्स्ट पढ्दाखेरि अलिकति तपाईँले ध्यान दिनुभयो भने मजाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ है। त्यसै गरी सीमा रहेको छ एन्सर the following question भनेको छ है। तपाईँलाई चाहिँ क्वेसन सोधिएको छ, त्यसको चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ। ए नम्बरमा रहेको छ when was Maria born भनेको छ। मारिया चाहिँ कहिले जन्मेकी हुन् भनेको छ। यसको एन्सर हाम्रो टेक्स्टमै छ, तपाईँलाई टेक्स्टमै लिएर देखाएँ मैले।
Maria was born in 1867 भनेको छ। यहाँ तपाईँहरूले चाहिँ यही लेख्न पर्ने हुन्छ है। तपाईँले चाहिँ यहाँनिर Maria was born in 1867 भनेर यसरी लेख्नुभयो भने एक मार्क्स मजाले पाउनुभयो। त्यस पश्चात बीमा भनिएको छ why did Maria leave Poland भनेको छ। मारियाले चाहिँ पोल्यान्ड किन छोडिन् भनेर चाहिँ भनेको छ है। यसको एन्सर पनि टेक्स्टमै छ है, तपाईँहरूलाई मैले यहाँ देखाएँ। यहाँनिर when she learned that the university in Warsaw was closed to women भनेको छ। महिलालाई पढ्नलाई चाहिँ बन्द गरेको थियो, त्यति बेला चाहिँ मारियाले चाहिँ पोल्यान्ड छोड्नुको रिजन त्यही रहेको छ। तपाईँले चाहिँ अलिकति मिलाएर चाहिँ यहाँनिर लेख्न पर्छ। Maria left Poland because the university in Warsaw was closed to women and she was determined to receive a higher education. उनले चाहिँ हायर एजुकेसनको लागि चाहिँ पोल्यान्ड चाहिँ छोडेकी थिइन् है त। त्यसै गरी सी नम्बरमा रहेको छ how was Maria's husband killed भनेको छ। मारियाको हस्बेन्ड चाहिँ कसरी मारिए भनेको छ। Maria husband Pierre Curie was killed by a horse drawn wagon भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यसको एन्सर पनि हाम्रो यहीँ टेक्स्टमै छ है, तपाईँले कहीँ खोज्नै पर्दैन, अलिकति ध्यान दिएर हेर्नुभयो भने यहीँनिरै छ। Pierre was killed by a horse drawn wagon in 1906 भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिरै छ। त्यसै गरी डी नम्बरमा रहेको छ what are the two different reason greatly distressed her according to the text भनेको छ। टेक्स्टका अनुसार चाहिँ ठुलो ग्रेटली डिस्ट्रेट गर्ने चाहिँ रिजनहरू के के हुन् भनेर चाहिँ भनेको छ। यसको एन्सर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ, two different reason greatly distressed her भनेर एक दुईमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। एक नम्बरमा चाहिँ the death of her husband Pierre Curie, Pierre क्युरीको चाहिँ डेथ भएको कारणले। त्यसै गरी अर्को चाहिँ the responsibility of raising her two young daughter by herself भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। एउटा चाहिँ हस्बेन्डको डेथ भएर, अर्को चाहिँ दुईवटा चाहिँ चिल्ड्रेन अथवा छोरीहरूको चाहिँ रेस्पोन्सिबिलिटी उठाउन पर्ने भएकोले चाहिँ उनी चाहिँ डिस्ट्रेट भएकी थिइन्। त्यसै गरी how does this lesson motivate you भनेको छ है। तपाईँलाई चाहिँ कसरी यो लेसनले चाहिँ मोटिभेट गर्छ भनेर भनेको छ। यो चाहिँ तपाईँले आफै मिलाएर लेख्न पर्छ। This lesson motivates me by showing the perseverance and determination of Maria Curie during difficulties. Despite facing obstacle and personal tragedies, she continued her pursuit of knowledge and made significant contribution to science भनेर तपाईँले यसरी चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरमा हामीलाई सोधेको छ write the paragraph stating the advantage of walking as a physical exercise in about 100 words. You can use the given clues भनेको छ है। तपाईँलाई चाहिँ केही क्लु दिएको छ, त्यसैको आधारमा चाहिँ तपाईँले एन्सर लेख्न पर्ने हुन्छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि एडभान्टेज अफ वाल्किङ, वाल्किङको चाहिँ एडभान्टेजको बारेमा दिएको क्लुका अनुसार चाहिँ केही कुरा लेख्नु भनेको छ। मैले यहाँ लेखेर राखिदिएको छु, तपाईँहरूले यो हेर्नुहोला। त्यसै गरी 6 नम्बरमा रहेको छ write a news story with the help of given clues in about 100 words भनेको छ है। दिएको क्लुको आधारमा चाहिँ तपाईँलाई एउटा न्युज स्टोरी बनाऊ भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ क्लुमा चाहिँ के दिएको छ भन्दाखेरि Mister ABC Rai, a 6 year child of XYZ school to his school through the jungle, lost in the jungle, 3 days rescued by a group of woodcutter, parents heartily thank the woodcutter भनेको छ। यो चाहिँ के दिएको छ भन्दाखेरि एउटा एबिसी राई गरेको बच्चा चाहिँ जो चाहिँ 6 वर्षको थियो र XYZ स्कुलमा पढ्थ्यो र ऊ घर आउँदाखेरि जङ्गलमा चाहिँ हरायो। 3 दिनपछि चाहिँ वुडकटर, त्यो चाहिँ दाउरा काट्ने मान्छेले चाहिँ उसलाई रेस्क्यु गर्छन् र उसको प्यारेन्टले चाहिँ वुडकटरहरूलाई चाहिँ हर्टली thank दिन्छन् भनेर चाहिँ भनेको छ। एउटा चाहिँ तपाईँले न्युज लेख्न पर्ने हुन्छ यही क्लुलाई आधार मानेर। एउटा चाहिँ न्युज लेख्दाखेरि तपाईँले टपमा यसको चाहिँ शीर्षक दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले दिएको छु missing child found safe after 3 days in jungle भनेर र यहाँनिर बाई स्टाफ रिपोर्टर फेब 14 2024 रानीवन भनेर चाहिँ राखेको छु। तपाईँले चाहिँ माथि बाई स्टाफ रिपोर्टर अब डेट राख्नुहोला र एड्रेस राख्नुहोला। त्यस पश्चात चाहिँ बाँकी कुरा तपाईँले लेख्न पर्छ। मैले चाहिँ यहाँ के लेखेँ, क्लुमा चाहिँ हाम्रो के छ, ABC Rai, Mister ABC Rai a 6-year old student of XYZ भनेर लेखेको छु। School disappeared while walking through the jungle on his way to school भनेको छ। यही क्लुको आधारमा तपाईँले बनाउनु होला। मैले बिस्तारै स्क्रोल गरेँ, धेरै टाइम भइसकेको छ हाम्रो, त्यही भएर मैले चाहिँ रिड गरिनँ है, तपाईँले मजाले रिड गर्नुहोला। त्यसै गरी 7 नम्बरमा रहेको छ write the set of 6 rules and regulation to be followed by the patient in the hospital in about 150 words भनेर भनेको छ है। यहाँ चाहिँ तपाईँलाई के सोधेको छ भन्दाखेरि 6वटा रुल्स एन्ड रेगुलेसन चाहिँ लेख्नु भनेको छ, जो चाहिँ पेसेन्टले हस्पिटलमा फलो गर्नुपर्ने हुन्छ 150 वर्डमा है त। तपाईँहरूले चाहिँ लेख्नु होला। यहाँ मैले माथि टपमा चाहिँ rules and regulation for patient in the hospital भनेर राखिदिएको छु र तपाईँले हेर्नु होला। यिनीहरूलाई मैले रिड आउट गरिनँ, मजाले तपाईँहरूले हेरेर चाहिँ लेख्नु होला है। त्यसै गरी 9 नम्बरमा रहेको छ reproduce the following sentence as indicate in the bracket भनेको छ है। तपाईँले चाहिँ रिप्रोड्युस गर्नुहोस् भनेको छ फलोइङ सेन्टेन्स, तल दिएको सेन्टेन्सलाई र ब्राकेटमा दिएको चाहिँ कुराहरूको आधारमा इन्डिकेट गरेर चाहिँ बनाउनु भनेको छ है। ए नम्बरमा भनेको छ let me play dot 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 भनेको छ, supply the correct question tag भनेको छ है। हामीलाई चाहिँ क्वेसन ट्याग बनाऊ भनेर भनेको छ। यसको एन्सर तपाईँले यसरी लेख्नु होला, let me play will you भनेर चाहिँ बनाउनु पर्ने हुन्छ है। Let me play will you भनेर चाहिँ तपाईँले चाहिँ क्वेसन ट्याग बनाउनु पर्ने हुन्छ। त्यसै गरी बी नम्बरमा रहेको छ has the man had a bath भनेको छ। यसलाई चाहिँ हामीले चेन्ज इन्टु स्टेटमेन्ट, स्टेटमेन्टमा चाहिँ चेन्ज गर्न पर्ने छ। The man has had the bath भनेर चाहिँ तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी सी नम्बरमा राखेको छ she has been working here for 5 year भनेको छ। Change into how long question भनेको छ है। हामीलाई how long क्वेसनमा चाहिँ चेन्ज गर भनेको छ। यसको एन्सर चाहिँ यस्तो हुन्छ, how long has she been working here भनेर चाहिँ तपाईँले यसरी क्वेसन बनाउन सक्नुहुन्छ, how long question. त्यसै गरी डीमा रहेको छ don't make a noise dot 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 read, use the correct tense of the verb भनेको छ है। भर्बमा चाहिँ हामीले करेक्ट टेन्स चाहिँ युज गर्न भनेको छ। यसको एन्सर यस्तो हुन्छ, don't make a noise I am reading भन्ने हुन्छ है। तपाईँले चाहिँ याद गर्नु होला, यो चाहिँ ग्रामर पार्ट रहेको छ, अलिकति ग्रामरको चाहिँ नलेज तपाईँहरूसँग हुनपर्छ है त। त्यसै गरी ईमा रहेको छ don't touch that paper said the inspector, change into the indirect speech. Indirect स्पिचमा चाहिँ चेन्ज गर भनेको छ। यसको एन्सर चाहिँ यस्तो हुन्छ, the inspector forbid to touch that paper भनेर चाहिँ तपाईँले यसरी बनाउन सक्नुहुन्छ। त्यसै गरी एफ नम्बरमा रहेको छ did they finalize the date, did they finalize the date भनेको छ। यसको लागि चाहिँ केमा चेन्ज गर्ने भनेको छ भन्दाखेरि चाहिँ चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ है। प्यासिभ भोइसमा चाहिँ चेन्ज गर्न भनेको छ। यसको एन्सर चाहिँ यस्तो हुन्छ, वाज the date finalise भनेर चाहिँ यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यसै गरी 10 नम्बरमा रहेको छ choose the copy the correct answer, rewriting is not required भनेको छ है। तपाईँले चाहिँ करेक्ट एन्सर चाहिँ चुज गर्न पर्ने हुन्छ र रिराइटिङ गर्न चाहिँ आवश्यक छैन भनेको छ है। कतिपय अवस्थामा चाहिँ रिराइटिङ गर पनि भनेको हुनसक्छ, तपाईँले अलिकति ध्यान चाहिँ दिनुपर्छ है। यहाँ चाहिँ के भनेको छ त, choose and copy the correct answer, rewriting is not a required भनेको छ। एबिसी गरेर दिएको छ, तपाईँले ए को एन्सर बी को एन्सर भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर बोल्ड गरिदिएको छु है। यहाँ एन्सरलाई एमा चाहिँ द भनेको छ, बोल्ड गरेको एन्सर चाहिँ राइट रहेको छ है। त्यसै गरी बीमा इन्टु छ, सीमा चाहिँ हाम्रो सो छ, त्यसै गरी डीमा चाहिँ डिडन्ट he छ, त्यसै गरी ईमा चाहिँ हाम्रो वाज पासिङ एन्सर रहेको छ, त्यसै गरी एफमा चाहिँ what he was doing भन्ने रहेको छ, त्यसै गरी जीमा चाहिँ जम्प रहेको छ, त्यसै गरी एचमा चाहिँ वाज रहेको छ, आईमा जम्प रहेको छ, त्यसै गरी जेमा चाहिँ वुड not रहेको छ। यसरी चाहिँ मैले सम्पूर्णको चाहिँ एन्सर हाइलाइट गरेर राखिदिएको छु है। अलिकति तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, बोल्ड गरेर राखिदिएको छु। अलिकति अन्य वर्डभन्दा बोल्ड अक्षर चाहिँ हेर्नुहोला है। The, into, didn't he, so, was passing, what he was doing, यसरी चाहिँ तपाईँले हेर्नुहोला। जीको जम्प, एचको वाच, आईको जम्प, वुडन्ट not, यसरी चाहिँ तपाईँले हेर्नुहोला है। यी सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूसम्म राखिसकेको छु। आज चाहिँ इङ्ग्लिस सब्जेक्टको मोडल क्वेसनको तपाईँहरूसम्म सोलुसन राखेँ। I hope तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू एससिएको तयारीमा हुनुहुन्छ, तपाईँले यो भिडियोलाई जति सक्दो सेयर भने गर्नुहोला। धन्यवाद।